नमस्कार दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी तपाईहरु सामु आज पनि उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज मैले तपाईहरु सामु यी तीन राशिलाई शनिको साढेसाती महादशाको असर छ, यो विषयमा तपाईहरु सामु म चर्चा गर्न गइरहेछु। दर्शकवृन्द, विषय प्रवेश गर्नु अगाडि यदि तपाईहरुले हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै ज्योतिष, धर्म र वास्तु सम्बन्धी विभिन्न जानकारी मूलक भिडियोका लागि अवश्य सब्स्क्राइब गर्नुहोला र भिडियो हेर्दै गर्दा मन पर्छ भने लाइक, कमेन्ट र सेयर पनि गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको विषय हो यी तीन राशिलाई शनिको साढेसाती महादशाको असर। शनिले विशेष गरी इन्डियन पञ्चाङ्ग अनुसार 24 जनवरीको दिन राशि परिवर्तन गर्ने भनिएको छ र नेपाली पञ्चाङ्ग अनुसार फागुन 4 गते शनिले धनु राशिलाई छोडेर मकर राशिमा प्रवेश गर्दै हुनुहुन्छ। यो मकर राशिमा शनि जाँदै गर्दाखेरि धनु राशिलाई अन्त्य साढेसाती र मकर राशिलाई मध्य साढेसाती र कुम्भ राशिलाई आद्य साढेसाती महादशाको असर रहन्छ र यो असर हुँदै गर्दा तपाईले सजग भएर अगाडि बढ्नुपर्ने के कुरामा र के कस्तो उपाय गरेर अगाडि बढ्दा तपाईको आउने दिन सकारात्मक बन्न सक्छ, यो विषय तपाईहरु सामु म प्रस्तुत गर्ने नै छु। अब जानिहालौँ शनिको क्षेत्र के कस्तो छ। कर्म क्षेत्रका दृष्टिले शनि पेट्रोल, खनिज, ट्रान्सपोर्टेसन, कन्स्ट्रक्सन, केमिकल्स, छाला, फलाम सम्बन्धी, सफ्टवेयर इन्जिनियर सम्बन्धी यी क्षेत्र भनेको शनिको क्षेत्र मानिन्छ र स्वास्थ्यका दृष्टिले हार्ट, जोर्नी, नसा, कपाल, बहिरोपन, कपाल झर्ने, बहिरोपन, टिबी, क्यान्सर, नर्भसपन यी आदि क्षेत्र शनिको मानिन्छ र साढेसाती महादशाको असरमा विशेष गरेर कर्मक्षेत्रमा समस्याहरू आउन सक्ने, स्वास्थ्यमा कमजोरीहरू हुन सक्ने, मानसिक अस्थिरता बढ्न सक्ने, शारीरिक कष्ट हुन सक्ने, मान सम्मानमा आँच आउने काम हुन सक्छ र तपाईलाई झुट्टा आरोपहरू लाग्न सक्छ र कार्य बाधा, चोटपटक, एक्सिडेन्टको भय पनि रहन सक्छ। दर्शकवृन्द, यदि तपाईको कुण्डलीमा शनि कमजोर अवस्थामा छ भने शनिको साढेसाती महादशामा विशेष नकारात्मक असर रहन्छ। यदि तपाईको कुण्डलीमा पावरफुल छ, शनि आफ्नै राशिमा मकर राशिमै छ अथवा कुम्भ राशिमा छ अथवा शनि कुण्डलीको तृतीय, छैटौं र एकादश स्थानमा राम्रो छ भने तपाईलाई शनिको साढेसाती महादशामा पनि भाग्य सुध्रिन सक्ने, भाग्य चम्किन सक्ने अवस्था भने आउन सक्छ। दर्शकवृन्द, शनिको साढेसाती महादशा भन्ने बित्तिकै डराउनु पनि पर्दैन, किनभने कुण्डलीमा शनि स्ट्रङ छ भने तपाईको जीवन चमत्कारिक बन्न सक्छ, भाग्य चम्किन सक्छ। यदि कुण्डलीमा शनि कमजोर छ भने मात्रै तपाईलाई शनिको साढेसाती दशामा नकारात्मक यी क्षेत्रमा आउन सक्छ। दर्शकवृन्द, उपाय पनि म तपाईहरु सामु भन्ने नै छु। अब धनु राशिदेखि मकर र कुम्भ राशिलाई के कस्तो शनिको साढेसाती प्रभाव कुन कुन क्षेत्रमा रहन्छ जानिहालौँ। दर्शकवृन्द, धनु राशिले अगाडिका 5 वर्ष शनिको साढेसाती महादशाको असर, नकारात्मक असरहरू झेल्दै आउनुभएको छ। अब सिर्फ 2.5 वर्ष शनिको अन्त्य साढेसाती दशा रहन्छ। शनि मकर राशिमा जाने बित्तिकै तपाईको राशिबाट द्वितीय भावमा शनि रहन्छ। द्वितीय भाव भन्ने बित्तिकै तपाईको बोलीको क्षेत्र र कुल कुटुम्बसँगको सम्बन्धको क्षेत्र, चल अचल सम्पत्तिमा बेचबिखन सम्बन्धी क्षेत्र, यी क्षेत्रमा शनिले नकारात्मक असर गर्न सक्छ। यदि तपाईको कुण्डलीमा शनि नकारात्मक छ भने तपाईको बोलीमा तार्किकता बढ्न सक्ने, आफूले के बोल्दैछु भन्ने ख्याल नहुन सक्ने, यसले गर्दा कुल कुटुम्ब परिवारसँगको सम्बन्धमा बाधा अडचन समस्याहरू सृजना हुन सक्छ। तपाईको अचल सम्पत्तिमा बेचबिखन कारोबार अधिक रूपमा बढ्न सक्छ। र द्वितीय भावमा आएर शनिले चतुर्थ भावमा तेस्रो दृष्टि पर्छ र चतुर्थ भाव भनेको विशेष तपाईको मातासँगको सम्बन्ध र घर घडेरी यीसँगको क्षेत्र, अचल सम्पत्ति जोड्ने क्षेत्र चतुर्थ भावसँग रहन्छ। चतुर्थ भावमा शनिको दृष्टि पर्ने बित्तिकै तपाईको अचल सम्पत्ति घर घरेडी बेच्नुपर्ने अवस्था सिर्जना हुन सक्छ र माताको स्वास्थ्यमा केही असर, मातामा केही नकारात्मक व्यवहारहरू बढ्न सक्ने, तपाईप्रतिको दृष्टि नकारात्मक हुन सक्ने, यी क्षेत्रमा विशेष शनिको साढेसातीको महादशाको असर रहन्छ। र शनि द्वितीय भावमा रहेर शनिको सातौं दृष्टि तपाईको अष्टम स्थानमा पर्छ। अष्टम स्थानमा पर्ने बित्तिकै अष्टम स्थान भन्नाले तपाईको स्वास्थ्यसँग सम्बन्धित रहन्छ। तपाईको यात्राहरू हुन सक्छ। केही स्वास्थ्यमा भने पेटभन्दा तल घुँडामा केही समस्याहरू आउन सक्ने, चोटपटकहरू लाग्न सक्ने, यी कुरामा भने तपाईले विशेष ध्यान दिनुपर्ने हुन्छ। दर्शकवृन्द, शनिको दशौं दृष्टि एकादश स्थानमा पर्दछ र एकादश स्थान भन्ने बित्तिकै आर्थिक इन्कमको क्षेत्र मानिन्छ र तपाईको दाजु घरमा ठुलो दाजुसँगको सम्बन्ध पनि एकादश भावबाट हेरिन्छ। ठुलो दाजुसँगको सम्बन्धमा केही व्यवहारमा अलगपन आउन सक्छ, झगडाहरू बढ्न सक्छ, तर आर्थिक इन्कमका दृष्टिले भने साढे सातीकै महादशा भए पनि तपाईको आर्थिक इन्कम भने बढ्न सक्छ यो अवधिमा। तर आर्थिक कारोबार गर्दा भने तपाईले विशेष ध्यान दिनुपर्ने हुन्छ। दर्शकवृन्द, अघि मैले भने साढे सातीको नकारात्मक असर बाहेक यी क्षेत्रमा पनि तपाईले विशेष ख्याल गर्नुपर्ने हुन्छ धनु राशि हुनेहरूका लागि। अब प्रवेश गरौँ मकर राशिका लागि। मकर राशिमै शनि जाँदा तपाईको राशिमै शनि विराजमान हुनुहुन्छ र आफ्नो राशिबाट शनिले विशेष तेस्रो दृष्टि तृतीय भावमा राख्ने हुँदा तपाईको दाजु भाइसँगको सम्बन्धमा केही नराम्रो हुन सक्छ, तपाईको आत्मबलमा केही कमी आउन सक्छ, पराक्रमहरू घट्न सक्छ। यो कुरामा यो मकर राशि हुनेहरूले विशेष ख्याल गर्नुपर्ने हुन्छ। र शनिको सातौं दृष्टि सप्तम भावसँग सम्बन्धित रहन्छ र सप्तम भाव भन्ने बित्तिकै तपाईको बिजनेससँगको सम्बन्ध, तपाईको बिजनेस गरिरहनु भएको छ भने बिजनेस राम्रो हुँदैन, आर्थिक घाटामा जान सक्नेछ। र तपाईको वैवाहिक सम्बन्धमा, तपाई वैवाहिक सम्बन्धमा हुनुहुन्छ भने वैवाहिक सम्बन्धमा केही आँच आउन सक्छ, अनबन खटपटहरू रहन सक्छ। सातौं दृष्टिले विवाहहरू प्रेमहरू राम्रो बनाउन सक्छ, तर तपाई अलरेडी वैवाहिक सम्बन्धमा हुनुहुन्छ भने पत्नीसँगको सम्बन्धमा पनि समस्या आउन सक्छ र बिजनेस व्यवसायमा पनि नकारात्मक असर रहने हुन्छ। र शनिको दशौं दृष्टि तपाईको मकर राशि हुनेहरूका लागि दशौं स्थान दशौं भावमै रहन्छ। कर्मक्षेत्रमा जागिर परिवर्तनहरू हुन सक्ने, गरिरहेको क्षेत्रबाट अर्को क्षेत्रमा जान सक्ने वा जागिरमा समस्याहरू आउन सक्ने वा पितासँगको सम्बन्धमा पनि यसले केही नकारात्मक असर गर्न सक्ने, पिताको स्वास्थ्यमा पनि केही असर गर्न सक्ने, पिताको दृष्टि तपाईप्रति केही नकारात्मक हुन सक्ने, यी क्षेत्रमा विशेष मकर राशि हुनेहरूले ख्याल गर्नुपर्ने हुन्छ। यदि तपाईको जन्म कुण्डलीमा शनि मकर राशिमै छ भने चाहिँ तपाईको भाग्योदय पनि शनिको महादशामा, शनिको साढेसाती महादशामा हुन सक्नेछ। यदि कमजोर छ भने मात्रै तपाईले यी कुरामा विशेष ख्याल गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, अब प्रवेश गरौँ कुम्भ राशिका लागि। कुम्भ राशिका लागि शनि 12औं भावमा रहनुहुनेछ। कुम्भ राशिका लागि यो आद्य साढेसाती दशा हो, शनिको महादशा हो। अहिले तपाईको शनि मकर राशिमा हुँदै गर्दा 12औं भावमा शनि रहनेछ र 12औं भावमा शनि रहँदै गर्दा तपाईको वैदेशिक क्षेत्रका कामहरू बन्न सक्छन्, तर विशेष आर्थिक क्षेत्रमा, ऋण लेनदेनको क्षेत्रमा र तपाईले नसोचेको घटनाहरू घट्न सक्ने र केही मुद्दा मामिलामा फस्न सक्ने यो समस्याहरू यो अवधिमा आउन सक्छ। विशेष यी कुरामा ख्याल गर्नुपर्ने हुन्छ र स्वास्थ्यमा पनि केही कमजोरीहरू देखिन सक्छ। शनिको 12औं स्थानबाट विशेष दृष्टि, तेस्रो दृष्टि द्वितीय भावमै राख्ने हुन्छ। तपाईको बोली, आफूले के बोल्दैछु भन्ने कुरा ख्याल नहुन सक्ने र कुल कुटुम्बसँगको सम्बन्धमा यसले नकारात्मक अर्थ जान सक्ने र नकारात्मक व्यवहारहरू हुन सक्ने सम्भावना रहन्छ। यी कुरामा विशेष ख्याल गर्नुहोला। अचल सम्पत्तिमा कारोबार विशेष बढी रूपमा हुन सक्छ, किनबेचहरू बढी रूपमा हुन सक्छ र आर्थिक कारोबार गर्दा विशेष ध्यान दिनुपर्ने हुन्छ। र शनिको सातौं दृष्टि कुम्भ राशि हुनेहरूका लागि छैटौं भावमा पर्दछ। यो छैटौं भावमा शनिको सातौं दृष्टि केही लाभदायक बन्न सक्छ, विशेष शत्रु पराजित हुने कुरामा र मुद्दा मामिलाबाट उम्किने कुरामा पनि यसले विशेष सकारात्मक प्रभाव पार्न सक्छ। यदि तपाईको कुण्डलीमा शनि स्ट्रङ छ भने मात्रै यसको सकारात्मक असर रहन्छ, तर छैन भने सानातिना स्वास्थ्य सम्बन्धी समस्याहरू आउन सक्ने र सानातिना मुद्दा मामिलाहरू खेप्नुपर्ने पनि हुन सक्छ। यी कुरामा विशेष ध्यान दिनुहोला। र शनिको दशौं दृष्टि तपाईको भाग्य भाव नवम स्थानमा परिरहेको छ। तपाईको कुण्डलीमा शनि कमजोर छ भने तपाईको भाग्य पनि यो दृष्टिले कमजोर बनाउनेछ। भाग्योदय हुन गाह्रो छ। यो समयमा कुण्डलीमा तपाईको शनि कमजोर छ भने तपाईको भाग्य खस्किन सक्छ। बढी मेहनत गराउने, धर्म कर्ममा मन नजाने, अलिक नकारात्मक दिशातिर अगाडि बढ्न सक्ने, पाप वृत्तिमा मन जान सक्ने अवस्थाहरू यो शनिको दृष्टिले गराउन सक्छ। शनिको साढेसाती महादशामा गराउन सक्ने हुन्छ। तपाईका लागि अलिक बढी सङ्घर्ष गर्नुपर्ने अवस्था आउन सक्छ कुम्भ राशि हुनेहरूका लागि। यदि तपाईको कुण्डलीमा शनि स्ट्रङ छ भने चाहिँ यसले सकारात्मक भाग्य चम्काउन पनि सक्ने अवस्था आउन सक्छ र तपाईको हरेक क्षेत्रहरू मुद्दा मामिलाहरू जित्न सक्ने र बोलीमा तार्किक प्रभावले अरूको मन जित्न सक्ने र गरेको कार्यमा सफलता हुन सक्ने सम्भावना रहन्छ यदि तपाईको कुण्डलीमा शनि स्ट्रङ छ भने। अब धनु, मकर र कुम्भ राशिलाई, धनु राशिलाई अन्त्य साढेसाती, मकर राशिलाई मध्य साढेसाती र कुम्भ राशिलाई आद्य साढेसातीको के के असर छ भनेर हामीले चर्चा गर्यौं। उपाय, तपाई जुनै क्षेत्रमा काम गर्दै हुनुहुन्छ अथवा कुनै कम्पनीमा काम गर्दै हुनुहुन्छ भने विशेष मजदुरहरूलाई कुनै हेल्प गर्ने, मजदुरहरूको काम बनाइदिने कोसिस गर्नुहोस्, उनीहरूसँग नजिक हुनुहोस्। मजदुरसँग जति नजिक हुनुभयो र जति हेल्प गर्नुभयो शनिको यो साढेसातीको नकारात्मक असर उति नै कम हुँदै जानेछ। यो सामान्य उपाय हो र वैदिक उपाय गर्नुहुन्छ। तपाईको कुण्डलीमा कमजोर नै शनि छ भने 23,000 ओम सम शनैश्चराय नमः यो मन्त्र जाप गराउने, मन्त्र हवनादि कार्य गर्ने र योदेखि बाहेक तपाईले प्रत्येक शनिबारको दिन शाकाहारी बस्नुहोस्, शनिदेवलाई प्रसन्न पार्ने काम गर्नुहोस्, पिप्पलको बोटमा शनिबार बिहानै शुद्ध भएर गएर जल चढाउने गर्नुहोस्, शनिलाई ढोग गर्नुहोस्। यसले पनि शनिको नकारात्मक असर हट्नेछ। र योदेखि बाहेक अर्को उपाय तपाईले प्रत्येक शनिबारको दिन शनि स्तोत्र आदि पाठ गर्न सक्नुहुनेछ। यसले पनि शनिको नकारात्मक असर हटेर जानेछ। दर्शकवृन्द, आजको प्रस्तुति कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोला। प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्रीराम, जय श्री राधे।